चाहन्छु। सूर्य चिन्ह लिएर गए पनि म हार्दिनँ। त्यस भएर यो जित्नको निम्ति म यसमा आएको छु।
अनि यो हँसिया हतौडाबाट चाहिँ जित्ने आधार के देख्नु भएको छ? तपाईँ अब बर्दियाबाट लड्नुहुन्छ कि कहाँबाट लड्नुहुन्छ?
त्यहाँ गठबन्धन छ, हँसिया हतौडाको पक्ष गठबन्धन छ। गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन अरू सबै पार्टीभन्दा अगाडि छ।
तपाईँले अब त्यो एकीकृत समाजवादीको गीत पनि लेख्नुभयो, तपाईँ अब लामो समय नेकपा माले एमाले किन?
होइन, ऊ त यो गठबन्धनमै छ नि त्यो त होइन। गीत लेखेको त अब त्यो नेपाली काङ्ग्रेसले गीत लेखिदियो भन्छन् भने पनि म लेख्छु। म गीतकार पनि हो नि, गीत लेखक हो, मैले धेरै गीतहरू लेखेको छु। गठबन्धन साँच्चीकै अब मैले भन्दाखेरि धेरै मान्छे रिसाउन पनि सक्छन्, एमालेका नेताहरू र एमाले पार्टीका त सबै रिसाउन पनि सक्छन्। गठबन्धन साँच्चीकै गठबन्धन इमान्दारी साथ गठबन्धन गर्ने हो भने अरूले जित्ने ठाउँ मैले देख्दैन। तर यहाँ भित्रै छिद्र चाहिँ पैदा हुने अनि अन्तर्घात गर्ने, विद्रोही उठ्ने आदि आदि यसो भयो भने त्यसबाट फाइदा पाउने अरूलाई हो। त्यो फाइदा पुग्दाखेरि पनि त्यो धेरै अगाडि हुन्छ गठबन्धन। सरकारभित्रको हँसिया हथौडा ल्याउने सम्बन्धमा समझदारी भएको छ, तर कानुनी प्रक्रिया के के छन् भनेर भन्ने बाँकी छ।
अहिले चाहिँ के का लागि आउनुभयो?
त्यही कानुनी प्रक्रिया के छ, कसो छ, जटिलताहरू केही छन् कि टुकाउनुको निम्ति मात्र आएको।
त्यहाँ प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्न लाग्नु भयो राष्ट्रिय सभाबाट बाहिर।
राष्ट्रिय सभा छोडेर प्रतिनिधि सभा जानु त्यो न्यूनतम हो। हामीले बस्दाखेरि बसेर छलफल गर्दाखेरि के कसो हुन्छ त्यो त पछि मात्रै भन्न सकिन्छ। अहिले
तपाईँहरू आयोजक गठबन्धनको सदस्य हुनुभयो नि त?
सत्ता गठबन्धन
गठबन्धन सदस्य भएको छैन, छैन
होइन?
जोस हुने प्रक्रियामा हुनुहुन्छ। अब यहाँ दर्ता भइसकेपछि त हुनुभयो नि,
होइन। सत्ता गठबन्धन भन्दाखेरि त्यहाँ त्यो गठबन्धनको प्रतिनिधित्व गर्ने गरी नै जान पर्यो। म जाँदैन त्यसरी। मेरो गठबन्धन
कसरी जानुहुन्छ त? माओवादी केन्द्र त सत्ता गठबन्धनको एउटा प्रमुख घटक हो
त्यही माओवादी केन्द्रसित मेरो गठबन्धन हो।
र फेरि तपाईँहरू त चुनावपछि त फेरि एकता उपगठबन्धन, गठबन्धन भित्रको गठबन्धन हो यो।
तपाईँहरूको उपगठबन्धन भयो नि त्यसो भए?